गौरीशंकर गाउँपालिकामा रिक्त रहेको उपाध्यक्ष पदको लागि भइरहेको उपनिर्वाचनमा बिहानैबाट मतदाता मतदान केन्द्र पुगेका छन्। पालिकाको 9 वडाका 12 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान जारी छ। कुल 15,718 मतदाता रहेका छन्। मतदान स्थलमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। 12वटा मतदान केन्द्रमा 1000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। उपाध्यक्ष पदका लागि 7वटा दलसहित 16 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता दीपशंकर चौलागाईँ प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। दीपशंकर, अहिले त्यहाँ चुनावी माहौल कस्तो छ हामीलाई जानकारी गराउनुहोस्। अघिभन्दा अहिले मतदाताहरूको अवस्था, मतदाताहरू कति थपिनु भएको छ हामीलाई जानकारी गराउनुहोस्।
11:30 बजेसम्मको मत खस्ने क्रम एकदम ढिलो थियो। अहिले 11:30 बजेपछि दोलखाका गौरीशंकर गाउँपालिकाको 12वटै मतदान केन्द्रमा मत हाल्नेको सङ्ख्या हत्ता बढेको छ र अहिले लाइनमा पनि एकदम बाक्लो लाइनमा बस्न सुरु गरेको छ। अन्तिम अन्तिम भइसकेपछि नागरिकहरू त्यसरी मत खसाल्नको लागि आएको अवस्था छ र जुन अवस्था विगतका निर्वाचनहरूमा र अहिलेको निर्वाचन हेर्दाखेरि अलिकति मत हाल्ने नागरिकको उत्साह चाहिँ अलिक कम भएको देखिन्छ र मत अहिलेसम्म 6300 मत सबै 12वटै मत केन्द्रहरूको गरेर 6300 मत चाहिँ खसेको अवस्था छ, जुन 15,718मा। र यो अहिलेको नागरिकको चापले गर्दाखेरि मत चाहिँ करिब करिब 60% जति खस भन्ने अनुमान गर्न थालिएको छ।
मतदान केन्द्रहरूमा स्वतन्त्र र निष्पक्ष मतदान सुनिश्चित गर्न चाहिँ कस्तो कदम चालिएको छ?
दोलखाको स्थानीय प्रशासनले र मुख्य निर्वाचन कार्यालयले यहाँ सुरक्षाको अवस्था एकदम मजबुत बनाएको छ र नेपाली सेना तेस्रो घेरामा, सशस्त्र दोस्रो घेरामा र जनपद प्रहरीले जुन फ्रन्ट लाइनमा काम गरिरहेको छ र जुन मतदाता भन्दा पनि हरेक बुथमा 150का दरले चाहिँ सुरक्षाकर्मीहरू तैनात भएको अवस्थामा ढुक्क साथ नागरिकले मत हालिरहेको अवस्था छ र गाउँबाट आउने नागरिक नै कम भइरहेको छ र गाउँका टोल टोल आउने गौडाहरूमा पनि कतै नागरिकलाई रोकेको हो कि भनेर स्थानीय प्रशासनले त्यहाँ सुरक्षाकर्मीहरू खटाएको छ र स्थानीय सुरक्षाकर्मीको गाडीहरू अहिले टोल बस्ती बस्तीमा कच्ची सडक भए पनि पुगेको अवस्था भएकाले त्यहाँ अनुगमन भइरहेको छ र नागरिकहरू आउने क्रम अलिक बढेको छ अहिले।
दीपशंकर, मतदान केन्द्र वरपर कुनै पार्टीको प्रभाव देखिएको छ कि छैन?
अब पार्टीको प्रभाव जुन जो गौरीशंकर गाउँपालिका 1 र 2मा अलिकति नेकपा माओवादी केन्द्रको कार्यकर्ताहरूको अलिकति बढी चलखेल देखेको छ र 3 र 4मा नेपाली काङ्ग्रेसको कार्यकर्ताकोहरू अलिकति चलपल देखेको र जुन 5, 6 र 7मा चाहिँ एमालेको कार्यकर्ताहरू देखेको छ। अहिलेसम्म हामी करिब 9वटा मतदान केन्द्रमा पुगेको छ र त्यसमा अलि पार्टीका कार्यकर्ताहरू जुन वृद्धहरू मात्र छन्, युवाहरूको त्यत्रो संलग्नता अहिलेको निर्वाचनमा देखेको छैन। युवाहरू गाउँै नभएको अवस्थाले होला। सबै महिला र वृद्धहरूको चाहिँ लाइन देखेको छ र मतदान केन्द्रमा आउने पनि तिनै नागरिकहरू मात्र देखेको अवस्था छ अहिलेसम्म।
हवस्, जानकारीको लागि धन्यवाद दीपशंकर।